नमस्कार साथीहरू, स्वागत छ आजको यस भिडियोमा सबैजनालाई। आज चाहिँ हामी यो भिडियोमा के कुरा गर्नेछौँ भन्दाखेरि यो जुन प्री क्वालिफाइङ इक्जाम 2082 सालमा पहिलो पल्ट लिएको थियो त्यसको क्वेसन अनि एन्सर हजुरहरूलाई म देखाउनेछौँ, जुन कि खरिदार सरह चौथो तह थियो। त्यो हजुरहरूलाई यो पालि इम्पोर्टेन्ट हुन सक्छ, किनभने पुरानो क्वेसनहरू हेर्नुभयो कुन मोडेलमा सोधेको छ, कस्तो कस्तो खाले क्वेसन सोधेको छ, त्यो हजुरहरूको लागि राम्रो हुनेछ। अनि म त्यो सबै हजुरहरूलाई देखाउनेछु। हजुरहरू भिडियो अन्तिमसम्म हेर्नुहोला अनि केही समस्या परे कमेन्ट गर्न सक्नुहुन्छ। अनि हजुरहरू यहाँ हेर्न सक्नुहुन्छ 45 मिनटको इक्जाम थियो, 100 मार्कको इक्जाम। अनि अब हामी चाहिँ यहाँबाट हेरौँ, यो चाहिँ के रहेको छ। यहाँ पहिलो नम्बरमा क्वेसन के थियो भनेर हेर्न सक्नुहुन्छ। इङ्ग्लिस नेपाली दुइटैमा क्वेसन आउँछ, म चाहिँ नेपालीमा पढेर हजुरहरूलाई देखाउनेछु। क्यास्पियन सागरलाई तलको मध्ये कुनले सही व्याख्या गर्दछ भन्दाखेरि विश्वको सबैभन्दा ठुलो पानी भएको ताल, यसको एन्सर चाहिँ सी नम्बर रहेको छ। हजुरहरू सबैजना हेर्नुहोला। त्यसै गरी 2 नम्बरमा चाहिँ यहाँ जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस्। पर्वत श्रृङ्खला कुन महादेशको कुन हो भन्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ यसको चाहिँ ए नम्बर एन्सर रहेको छ। जस्तै रकिजको चाहिँ 4 नम्बर उत्तर अमेरिका, त्यस्तै बीको 1 आल्पसको चाहिँ युरोप, त्यसै गरी सीको 3 एन्डिजको चाहिँ दक्षिण अमेरिका, डीको 2 एटलसको चाहिँ अफ्रिका रहेको छ। त्यसै गरी हामी तेस्रो नम्बरको प्रश्न हेरौँ। नेपालको भौगोलिकतासँग सम्बन्धित सही कथन छनौट गर्नुहोस् भन्दाखेरि यसको सही कथन कुन हो यो चारवटा भन्दाखेरि गोसाइकुण्डलाई सिलु तीर्थ पनि भनिन्छ, यसको सही उत्तर रहेको छ। त्यसै गरी एजेन्डा 21 केसँग सम्बन्धित रहेको छ भन्दाखेरि यहाँ चारवटा अप्सन रहेको छ, त्यसमध्येबाट चाहिँ वातावरणसँग सम्बन्धित रहेको छ। त्यसै गरी 5 नम्बरको दिगो विकासको पाँचौं लक्ष्य तथ्यको मध्ये कुनसँग सम्बन्धित छ भन्दाखेरि यो लैङ्गिक समानतासँग सम्बन्धित रहेको छ। हजुरहरू हेर्नुहोला। त्यसै गरी चाहिँ अब हामी छैटौँ प्रश्न हेरौँ। यहाँ प्रथम विश्वयुद्धको अन्त्य कुन सन्धिबाट भएको भन्दाखेरि the treaty of भर्सलाइज सन्धिबाट भएको। त्यसै गरी चाहिँ 7 नम्बरको प्रश्न, राजा पृथ्वीनारायण शाहले मकवानपुरमाथि कहिले विजय प्राप्त गरेको थियो भन्दाखेरि विक्रम सम्वत 1819 भाद्र 9 गते प्राप्त गरेको थियो। अरू पनि अप्सनहरू रहेको छ, हजुरहरू हेर्नुहोला। त्यसै गरी अर्को 8 नम्बरको प्रश्न, देखाइका समूहबीच जोडा मिलाई कोडबाट सही विकल्प छान्नुहोस्। अनि तल चाहिँ रहेको छ, जस्तै यहाँ त्रिभुवन विश्वविद्यालयको प्रथम उपकुलपति भनेको सुवर्ण शमशेर, त्यसै गरी लोकसेवा आयोगको प्रथम अध्यक्ष भनेको अनिरुद्ध प्रसाद सिंह, त्यसै गरी प्रथम प्रधान सेनापति भनेको भीमसेन थापा, अनि नेपाल राष्ट्र ब्याङ्कको प्रथम गभर्नर भनेको हिमालय शमशेर जबडा रहेको थियो। त्यसै गरी चाहिँ अब हामी 9 नम्बरको प्रश्न हेरौँ। नेपालको कुन आदिवासी जनजाति समूहलाई सिरुवा पर्व मनाउने गर्दछ भन्दाखेरि राजवंशी आदिवासी समुदाय। त्यसै गरी विक्रम सम्वत 2081 को मदन पुरस्कार कुन कृतिले प्रदान गरिएको छ? उर्मल भनेर रहेको छ यसको एन्सर। हजुरहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला यस्तै अपडेट भिडियोको लागि। अनि हजुरहरूलाई कुनै टपिकमा भिडियो चाहियो भने कमेन्ट गर्नुहोला, म त्यसको पनि भिडियो बनाएर राखिदिनेछु। अब चाहिँ हामी 11 नम्बरको प्रश्न हेरौँ। आर्थिक सर्वेक्षण 2081-82 अनुसार आर्थिक वर्ष 2080-81 मा नेपालको कुल ग्रस्त उत्पादनमा उद्योग क्षेत्रको योगदान कति रहेको थियो भन्दाखेरि 12.83% रहेको थियो। त्यसै गरी चाहिँ अब हामी 12 नम्बरको प्रश्न हेरौँ। चालु खाताको सकारात्मक सन्तुलनले के जनाउँछ भन्दाखेरि निर्यात र अन्य आय स्रोतबाट प्राप्त रकम आयात र अन्य भुक्तानीभन्दा बढी भएको। यहाँ चाहिँ इङ्ग्लिसमा पनि क्वेसन रहेको छ, अप्सन रहेको छ, हजुरहरू हेर्नुहोला, इङ्ग्लिसमा पनि हेर्न सक्नुहुन्छ। अब चाहिँ हामी अर्को प्रश्नतिर लागौँ। त्यसै गरी चाहिँ अब हामी यहाँ 13 नम्बरको प्रश्न हेरौँ। तल दिएका भनाइहरू अध्ययन गरी सही विकल्प छनौट गर्नुहोस्। तीनवटा भनाइ दिएको छ, कुन ठिक छ कुन बेठिक छ त्यो छनौट गर्नलाई भनिरहेछ। त्यसै गरी 1 नम्बरमा गण्डकी साक्षर प्रदेश घोषणा भएको प्रदेश हो, यो चाहिँ ठिक रहेको छ। त्यसै गरी मध्य प्रदेश साक्षर प्रदेश घोषणा हुन बाँकी छ, यो पनि ठिक छ। अनि नेपालको सबै प्रदेशहरू साक्षर घोषणा भइसकेका छन्, यो चाहिँ बेठिक रहेको छ। त्यसै गरी यसको एन्सर चाहिँ बी नम्बर रहेको छ, 1 2 ठिक र 3 बेठिक। त्यसै गरी अर्को प्रश्न 14 नम्बरको, तलको मध्ये सबैभन्दा पछि स्थापना भएको नेपालको सार्वजनिक संस्थान कुन हो भन्दाखेरि सिडिएस एन्ड क्लियरिङ लिमिटेड चाहिँ सबभन्दा पछि यत्रो चारवटा संस्थाबाट भएको हो। त्यसै गरी चाहिँ अब हामी 15 नम्बरको प्रश्न हेरौँ। नेपालको 15औं योजनाको कुल लगानी अनुमान कति रहेको थियो भन्दाखेरि रु 9229 अर्ब रहेको थियो।
यो चाहिँ हजुरहरू हेर्नुहोला। अनि त्यसै गरी 16 नम्बरमा चाहिँ राज्यको कानुनको आवश्यकता सन्दर्भमा ल्याएको मध्ये कुन अमिल्दो रहेको छ? यसमा चाहिँ तीनवटा मिल्दो रहेको छ, एउटा चाहिँ अमिल्दो रहेको छ। त्यो चाहिँ शासकको असीमित अधिकारको संरक्षण गर्ने चाहिँ अमिल्दो रहेको छ। त्यसै गरी चाहिँ हामी 17 नम्बरको प्रश्न हेरौँ। नेपाल अधिराज्यको संविधान 2047 मा कतिवटा मौलिक हकहरू रहेको थियो भन्दाखेरि 13वटा मौलिक हकहरू थियो। त्यसै गरी हामी अब अर्को नम्बरको प्रश्न हेरौँ, 18 नम्बरको। नेपालको संविधानका अनुसूची र तिनको व्यवस्थापित जोडा मिलाई कोडबाट सही विकल्प छनौट गर्नुहोस्। हजुरहरू जोडा मिलाउनु होला अनि त्यही अनुसार अप्सन चुज गर्नुहोला। जस्तै ए नम्बर यसको अप्सन रहेको छ A2, B4, C1, D3। अनि अनुसूची 1 को चाहिँ राष्ट्रिय झन्डा, अनुसूची 2 भनेको राष्ट्रिय गान, अनुसूची 3 भनेको निशान छाप, अनुसूची 4 भनेको जिल्लाको सूची। त्यसै गरी चाहिँ अब हामी अर्को प्रश्न हेरौँ। त्यसै गरी हजुरहरू यहाँ हेर्न सक्नुहुन्छ 19 नम्बरको प्रश्न, नेपालको संवैधानिक प्रावधान अनुसार वैदेशिक ऋण लिने अधिकार कुन एकाइलाई पर्दछ भन्दाखेरि यो सङ्घ फेडरल एकाइलाई पर्दछ। त्यसै गरी अर्को प्रश्न, मानव अधिकारको विश्वव्यापी घोषणापत्र 1948 मा कति धाराहरू रहेका छन् भन्दाखेरि 30वटा धाराहरू रहेको छ। नेपालले सर्वप्रथम कूटनैतिक सम्बन्ध कायम गरेका मुलुकहरूको क्रम मिलाउनुहोस्। नेपालले सर्वप्रथम कूटनैतिक सम्बन्ध को कोसँग गरेको थियो भन्दाखेरि बेलायत, अमेरिका, भारत, फ्रान्स। त्यसै गरी चाहिँ अब अर्को प्रश्न हेरौँ। कुन मितिमा राष्ट्रका प्रतिनिधिहरूले संयुक्त राष्ट्र सङ्घको बडापत्रमा हस्ताक्षर गरेको थियो भन्दाखेरि 26 जुन 1945 मा। त्यसै गरी अर्को प्रश्न, सार्क मध्यस्थता परिषदको केन्द्रीय कार्यालय कहाँ रहेको छ भन्दाखेरि इस्लामाबाद पाकिस्तानमा रहेको छ। त्यसै गरी अर्को प्रश्न, एसियाली विकास ब्याङ्कको प्रमुख सेयर साझेदार मुलुकहरू डट डट कुन हुन् भन्दाखेरि जापान र अमेरिका हो। त्यसै गरी अर्को प्रश्न 25 नम्बर, निम्नमध्ये कुन राष्ट्र दक्षिण पूर्वी एसियाली राष्ट्रहरूको सङ्गठन आसियनको संस्थापक सदस्य होइन? यसमा चाहिँ तीनवटा हो, एउटा चाहिँ होइन। त्यसै गरी थाइल्यान्ड चाहिँ हो, इन्डोनेसिया हो, मलेसिया हो, कम्बोडिया चाहिँ होइन। त्यही भएर यसको एन्सर सी रहेको छ। त्यसै गरी एक आवश्यकता बराबर डट डट कति वाट हुन्छ भन्दाखेरि 1 हर्स पावर बराबर कति वाट हुन्छ भन्दाखेरि 746 वाट हुन्छ। त्यसै गरी अर्को प्रश्न, टेलिफोनको आविष्कार कसले गरेका हुन् भन्दाखेरि यो एलेक्जेन्डर ग्राम बेलले गरेका हुन्। यसको चाहिँ एन्सर ए नम्बर रहेको छ। अब चाहिँ हामी अर्को प्रश्न हेरौँ। त्यसै गरी अर्को प्रश्न 28 नम्बर रहेको छ, कम्प्युटरका अवयवहरू यसको मुख्य कार्यसँग जोडा मिलाउनुहोस् र दिएको कोडहरूबाट सही विकल्प छान्नुहोस्। जस्तै सिपियुको काम के हो, ऱ्यामको काम के हो, हार्ड ड्राइभको काम के हो, जिपियुको काम के हो, त्यो हजुरहरू खोजेर चाहिँ जोडा मिलाउन सक्नुहुन्छ। जस्तै सिपियुको काम चाहिँ डेटा र निर्देशनहरू प्रशोधन गर्दछ, ए को 2। त्यसै गरी बीको आरएम ऱ्यामको काम के हो भन्दाखेरि यो अस्थायी डेटा भण्डारण गर्दछ, स्टोर टेम्पोररी डाटा। त्यसै गरी सीको 1 हार्ड ड्राइभको काम भनेको डेटालाई स्थायी रूपमा भण्डारण गर्छ। त्यसै गरी जिपियुको काम चाहिँ ग्राफिक्स प्रशोधनको कार्य गर्दछ। यसको एन्सर चाहिँ ए नम्बर रहेको छ। त्यसै गरी अर्को प्रश्न, भिटामिन ए को कमीले लाग्ने रोग तलको मध्ये कुन हो भन्दाखेरि यो चाहिँ कमजोर दृष्टि र अन्धता हुन्छ यो भिटामिन ए को कारणले। त्यसै गरी अर्को प्रश्न, नेपालको कबड्डी लिग 2025 को विजेता टोली कुन हो भन्दाखेरि जनकपुर के नाइट्स थियो नेपाल कबड्डी लिग 2025 को विजेता। यसको एन्सर चाहिँ सी नम्बर रहेको छ। त्यसै गरी अर्को प्रश्न 31 नम्बर, तलका मध्ये कुन कार्य नेपाल राष्ट्र ब्याङ्कको होइन भन्दाखेरि नोट निष्कासन गर्नु नेपाल राष्ट्र ब्याङ्कको कार्य हो, मौद्रिक नीति तर्जुमा गर्नु नेपाल राष्ट्र ब्याङ्कको कार्य हो, वाणिज्य ब्याङ्कहरूको सुपरिवेक्षण गर्नु नेपाल राष्ट्र ब्याङ्कको कार्य हो। त्यसै गरी ठुला व्यापारिक फर्मलाई ऋण प्रदान गर्नु चाहिँ यो राष्ट्र ब्याङ्कको कार्य होइन। त्यसो भएर यसको एन्सर सी रहेको छ। त्यसै गरी नेपाल धितोपत्र बोर्डको स्थापना कहिले भएको भन्दाखेरि विक्रम सम्वत 2050 जेठ 25 गते भएको। यसको एन्सर चाहिँ बी नम्बर रहेको छ। त्यसै गरी चाहिँ अर्को प्रश्न 33 नम्बर, नेपालको सबै सरकारी खाताहरूको अन्तिम लेखा परीक्षण गर्ने जिम्मेवारी कुन निकायको हुन्छ भन्दाखेरि महालेखा परीक्षकको कार्यालयको जिम्मा हुने रहेछ। त्यसको एन्सर चाहिँ डी नम्बर रहेको छ। अब चाहिँ हामी अर्को प्रश्न हेरौँ। त्यसै गरी चाहिँ अर्को प्रश्न यहाँ 34 नम्बर रहेको छ, सार्वजनिक संस्थानको कर्मचारीहरूको छनौट लोकसेवा आयोगबाट गर्ने व्यवस्था नेपालको संविधानको कुन धारामा रहेको छ भन्दाखेरि यो चाहिँ धारा 243 मा रहेको छ। त्यसै गरी चाहिँ अर्को प्रश्न 35 नम्बर, व्यवस्थापन करार अन्तर्गत सञ्चालनमा रहेको संस्थान तलको मध्ये कुन हो भन्दाखेरि कृषि औजार कारखाना लिमिटेड हो।
त्यसै गरी अर्को प्रश्न, नेपालको अर्थतन्त्रमा सार्वजनिक संस्थानको भूमिका दिएको मध्ये कुन होइन भन्दाखेरि यसमा चाहिँ तीनटा भूमिका हो। सी नम्बर चाहिँ होइन, प्राविधिकको विकास र नवप्रवर्तन। त्यसै गरी अर्को प्रश्न 37 नम्बर, हजुरहरू कपीमा पनि टिप्न सक्नुहुन्छ क्वेसन एन्सर भिडियोलाई रोकी रोकी, त्यहाँबाट पढ्न पनि हजुरहरूलाई सजिलो हुन्छ। अनि यो पास्ट क्वेसन पनि रहेको छ। त्यसै गरी यो यसको प्रश्न के रहेको छ भन्दाखेरि तल दिएको मध्ये संस्थागत सामाजिक उत्तरदायित्वको क्षेत्र कुन होइन भन्दाखेरि कर छली होइन, बाँकी चाहिँ तीनवटा हो। यो संस्थागत सामाजिक उत्तरदायित्वको क्षेत्र भनेको वातावरण संरक्षण, सामुदायिक विकास, शिक्षामा योगदान यो हो, कर छली चाहिँ होइन। त्यसै गरी अर्को प्रश्न, नेपालमा औद्योगिक क्षेत्र अन्तर्गत कतिवटा सार्वजनिक संस्थानहरू रहेको छ भन्दाखेरि 10वटा सार्वजनिक संस्थानहरू रहेको छ। त्यसै गरी अर्को प्रश्न, नेपाल पूर्वाधार निर्माण कम्पनी लिमिटेडलाई सार्वजनिक संस्थानहरूको वर्गीकरण कुन क्षेत्र अन्तर्गत समावेश गरिएको छ भन्दाखेरि यो सेवा क्षेत्र अन्तर्गत समावेश गरिएको छ। यसको एन्सर चाहिँ सी नम्बर रहेको छ। त्यसै गरी अर्को प्रश्न 40 नम्बर, नेपालको पहिलो सार्वजनिक संस्थान कुन हो भन्दाखेरि विराटनगर जुट मिल रहेको छ। त्यसै गरी अर्को प्रश्न 41 नम्बर, कार्यालय व्यवस्थापनका प्रमुख उद्देश्यहरूको सन्दर्भमा सही विकल्प छनौट गर्नुहोस्। यसमा चारवटा अप्सन रहेको छ, कुन सही हो त्यो छनौट गर्नलाई भनिरहेको छ। यसको चाहिँ 1 नम्बर र 4 नम्बर सही हो, कार्यकुशलता, प्रभावकारिता र कानुनको शासन, अनि अर्को चाहिँ कार्यकुशलता, प्रभावकारिता र उत्पादकत्व चाहिँ सही रहेको छ, सही विकल्प रहेको छ। यसको एन्सर चाहिँ बी नम्बर रहेको छ। यहाँ हामी अर्को प्रश्न हेरौँ, यो 42 नम्बर रहेको छ, तल दिएको मध्ये विद्युतीय शासन प्रणालीको फाइदा कुन होइन? यसमा चारवटा अप्सन रहेको छ, कुन होइन भन्दाखेरि नागरिकको सहभागिता कम हुनु होइन, अनि बाँकी चाहिँ तीनवटा हो रहेछ। त्यसै गरी चाहिँ हामी अब अर्को प्रश्न हेरौँ, 43 नम्बर, सार्वजनिक बडापत्रमा तलको मध्ये के फाइदा हुन्छ? यहाँ चारवटा अप्सन छ, कुन फाइदा हुन्छ भन्दाखेरि सेवाग्राहीलाई सेवा कहाँबाट लिने भन्ने जानकारी प्राप्त हुन्छ, यो चाहिँ सार्वजनिक बडापत्रको फाइदा हो। त्यसै गरी अब हामी अर्को प्रश्न हेरौँ, 44 नम्बर, कार्यालय कार्यविधि किन आवश्यक हुन्छ भन्दाखेरि काममा एकरूपता, दक्षता र जवाबदेहिता सुनिश्चित गर्नको लागि यो आवश्यक हुन्छ। त्यसै गरी अब हामी अर्को प्रश्न हेरौँ, तलका कार्यहरूको प्रक्रियागत क्रम मिलाई सही विकल्प छान्नुहोस्। यसको चाहिँ क्रम मिलाएर सही विकल्प छान्न भन्दैछ। त्यसको लागि चाहिँ सबभन्दा पहिले यो दर्ता गर्नुपर्छ, त्यसपछि तोकादेश लाउनुपर्छ, त्यसपछि टिप्पणी उठान गर्नुपर्छ, त्यसपछि लास्टमा निर्णय। त्यही भएर यसको एन्सर चाहिँ डी नम्बर रहेको छ। अब चाहिँ यता म्याथतिरको क्वेसन सोधाएर रहेछ, म हजुरलाई सर एन्सर भनिदिइरहेको छु, हजुरहरू कमेन्ट गर्नुभयो भने म यसको सोलुसन पनि गरेर हजुरहरूलाई बुझाइदिनेछु। अब चाहिँ हामी प्रश्न हेरौँ, यो चाहिँ 46 नम्बर रहेको छ। ए र बी मिलेर एउटा काम 12 दिनमा गर्छन्, एले मात्र सोही काम 20 दिनमा गर्न सक्छ भने बीले मात्र सो काम कति दिनमा गर्छन् भन्दाखेरि 30। म हजुरहरूलाई एन्सर मात्र देखाइदिइरहेको छु, हजुरहरूलाई फेरि पनि भन्दैछु कमेन्ट गर्नुभयो भने म चाहिँ यसको सोलुसन पनि बनाएर राखिदिनेछु। त्यसै गरी चाहिँ 47 नम्बरमा कुनै वस्तुमा 25% छुट दिइन्छ, प्रोमो कोड लागू भएका ग्राहकहरूले 8% नगद फिर्ता जित्छ, प्रभावकारी छुट कति प्रतिशत हो भन्दाखेरि 31%। त्यसै गरी अर्को प्रश्न 48 नम्बर, कुनै एक निश्चित रकमको सामान एउटै वार्षिक ब्याज दरमा 2 वर्ष 3 महिना र 3 वर्ष 9 महिनामा प्राप्त हुने साधारण ब्याजको अनुपात कति हुन्छ होला? त्यसै गरी यसको एन्सर चाहिँ 3:5 रहेको छ। अर्को प्रश्न हामी हेरौँ। अब यहाँ चाहिँ दुईवटा जम्मा प्रश्न बाँकी रहेको छ। त्यसै गरी 49 नम्बरमा एउटा डाइस र सिक्का एकैपटक माथि उफार्दा डाइसमा 3 आउने र सिक्कामा टाउको पर्ने सम्भाव्यता पत्ता लगाउनुहोस् भन्दाखेरि 1/12 रहेको छ। अनि त्यसै गरी अब अर्को प्रश्न, यो चाहिँ अन्तिम प्रश्न हो। यदि एउटा निरन्तर श्रेणीमा मध्यक 24 र पदहरूको सङ्ख्या 10 र सिग्मा एफएक्स 200 प्लस ए भए ए को मान पत्ता लगाउनुहोस् भन्दाखेरि ए को मान चाहिँ 40 आउँछ। हजुरहरू आफू प्र्याक्टिस पनि गर्नुहोला। भिडियो उपयोगी लागेमा लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोस् अनि भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला ताकि सबैजनासम्म पुगोस्, सबले पढ्न पाओस्। अनि यो चाहिँ पास्ट क्वेसनहरू सोलुसन चाहिँ धेरै भिडियो पाउँदैन, मैले चाहिँ हजुरहरूको लागि बनाएर राखिदिइसकेको छु। अनि भिडियो हेर्नुभएकोमा धन्यवाद सबैजनालाई। केही समस्या परे कमेन्ट गर्न सक्नुहुन्छ।